पाप्सनको कार्यक्रममा गएर हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, निजी विद्यालयहरूलाई मुनाफा कमाऊ भनेको थियो होइन। अनि मुनाफा कमाउने विद्यालयहरूले चाहिँ नि हाम्रो सार्वजनिक विद्यालय जसमा मुनाफा कमाइन्न होइन, उसलाई चाहिँ नि सुधार गर्छ जस्तो प्रधानमन्त्रीज्यूलाई लागेको हो कि, त्यो त कमन सेन्सले पनि दिँदैन होइन, यो हुँदै नहुने कुरा हो पहिलो। र दोस्रो, उहाँले जुन गुणस्तरको कुरा गर्नुहुन्छ नि, पहिला गुणस्तर परिभाषित गरौँ न होइन। हामीले शिक्षा विधेयकमा पनि काम गर्दै गर्दाखेरि हरेक विद्यालयमा प्र चाहिँ चाहिन्छ, प्रको दरबन्दी चाहिन्छ भन्दाखेरि जहिले पनि शिक्षा मन्त्रालय चाहिँ अर्थ मन्त्रालयको पहरेदार भएर जस्तो ए पैसा छैन पैसा छैन, जेको लागि पनि अर्थले धान्दैन भन्छ होइन। भनेपछि चाहिने स्रोत साधन नदिने अनि त्यो शिक्षा क्षेत्रमा भएभरको आफ्नो कारिन्दाहरू लगाउने होइन, अनि काम गर्नुपर्ने ठाउँमा राजनीतिमा लगाउने, अनि कोही मान्छेले एकदम मेहनत गरेर काम गर्न थाल्यो, काम गर्ने मान्छेलाई प्रोत्साहन पनि नगर्ने, भित्तैमा पुर्याइदिने। त्यसका बावजुद होइन यो शिक्षा हाम्रो राम्रो स्कुलहरू पनि छ नि, सामुदायिक सार्वजनिक स्कुल्सहरू, अनि उहाँहरूको यो एन्टायर अपमान भयो क्या, दिनरात खट्छन् होइन, यो कारिन्दाहरूको बिचबाट काम गर्छन् होइन, र विद्यार्थीहरूको नतिजा राम्रो ल्याउँछन्, नतिजा मात्रै होइन विभिन्न कम्पिटिसनमा प्रथम हुन्छन्, अनि उहाँहरूलाई त यो अपमानै गरेको भयो नि त होइन। सबै सार्वजनिक हजुर,
यसमा संशोधन गर्नुपर्ने आधार देख्नु भएन? यो बुँदामा हटाउनै पर्छ भन्नुभयो, संशोधन गर्नुपर्ने आधार देख्नु भएन?
यसमा मैले देखेको एकदम महत्त्वपूर्ण कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यसले के भान दिन्छ भन्दाखेरि यसले सरकारले नै के गरिदिन्छ भन्दाखेरि जसरी हाम्रो प्रधानमन्त्रीज्यूले पाप्सन्कोमा गएर मुनाफा कमाऊ भन्नुहुन्छ नि, तपाईँ आफै सोच्नुहोस्, मुनाफा कमाउने संस्थाले यदि अर्को सार्वजनिक विद्यालय राम्रो हुँदै गयो भने सबभन्दा फर्स्ट हिट केसमा हुन्छ त? त्यो त मुनाफा कमाउने विद्यालयहरूमा हुन्छ नि। त्यो हुँदै नहुने कुरामा संशोधन गरेर त हुन्छ जस्तो लाग्दैन होइन। र नेपाल सरकारले निजीमै पढाऊ, निजीकै गुणस्तर राम्रो छ भन्ने भाष्य निर्माण गर्नु त हुँदै हुँदैन, त्यसकारण यो चाहिँ हटाउनुपर्छ।
जस्तो शिक्षा विधेयक पनि 11 गतेसम्म पेश गरिसक्नुपर्ने भन्ने संशोधनमा कुरा चलेको थियो, त्यो अहिलेसम्म यहाँ ल्याउन सकिएको छैन। यसको बारेमा पनि थोरै जानकारी गराइदिनु।
ए त्यो हाम्रो प्रधानमन्त्रीज्यूले के प्रमिस गर्नुभयो थाहा छैन होइन। म मन्त्री हुँदाखेरि पनि मैले एकदम क्लियरली के भनेको थिएँ भन्दाखेरि विधेयक अब पार्लियामेन्टको प्रपर्टी हो होइन, शिक्षा विधेयक सदनले ल्याउने हो, त्यसमा कार्यकारीले आएर यही गर त्यही गर भन्नु मिल्दैन। उहाँको सरकारलाई 2/3 सपोर्ट छ, उहाँले व्हिप लाउन सक्नुहुन्छ यही जस्ता तस्तै पास छ भनेर। तर यो शिक्षा विधेयक टेबल हुँदै गर्दाखेरि म यहाँहरू सबैलाई के सम्झाउन चाहन्छु भन्दाखेरि यो अहिलेको जुन तरिकाले टेबल भयो त्यो त फिर्ता लग भनेको हो नि त, किनभने त्यसमा विद्यार्थी केन्द्रित केही थिएन होइन। तपाईँले पटक पटकको शिक्षाको यो 28 सालको कानुनमा संशोधन भएको छ, त्यो हरेकचोटि संशोधन हुँदाखेरि मोस्टली केन्द्रित यो लास्टचोटि चाहिँ यो गर्ने, लास्टचोटि चाहिँ यो गर्ने भनेर मोस्टली शिक्षकहरूको टेक केयर भएको छ होइन। तर यो एकदम महत्त्वपूर्ण कुराहरू जसरी हरेक विद्यालयमा चाहिँ नि प्रको दरबन्दी चाहिन्छ, इसिडीलाई महत्त्वको साथ हेरौँ, त्यसमा रिटर्न अन इन्भेस्टमेन्ट एकदम धेरै छ, तर त्यो 4 वर्ष निजीहरूले गरेको 4 वर्ष चाहिँ चाहिँदैन, that does not give any return, त्यसलाई 2 वर्ष गरौँ यो विषयमा। र अब शिक्षा भनेको कुरा चाहिँ नि मुनाफा रहित हो कि 20 वर्षपछि पनि 30 वर्षपछि पनि, र त्यसको त्यति बेलासम्म यदि समय दिएर उहाँलाई मुनाफा रहित कल्याणकारी दिशामा लाने हो कि त्यति बेलासम्म कसरी नियमन गर्ने, यस्तो कुराहरू चाहिँ नि यो कुनै पनि दबाब र कुनै पनि सम्झौता भन्दा पनि घनीभूत छलफलबाट हुन्छ, त्यो चाहिँ नि मैले राख्न चाहेँ। त्यसपछि 66 होइन, दफा 66 को यसमा के लेखाएको छ, यो फ्याक्चुअली इन्करेक्ट छ, संस्थागत एवं सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता ल्याइनेछ भनेर जुन यो सेन्टेन्स छ, अहिले पनि तपाईँको हामी सबैजनाको यो संस्थागत होस्, प्राइभेट होस्, गभर्मेन्ट होस्, हामीले जाँच दिने क्वेसन पेपर एउटै आउने होइन र, 10को पनि सेम आउँछ, 12को पनि सेम आउँछ, बिएलए पनि सेमै हुने होइन। त्यो भनेको के हो भन्दाखेरि पाठ्यक्रम एउटै हो। यो कुरा पनि नबुझ्ने नीति तथा कार्यक्रम कसरी हुन्छ? यसले त के भनाइ यो यसले त अभिभावकहरूलाई भ्रम के छर्यो भन्दाखेरि संस्थागतको चाहिँ नि पाठ्यक्रमै फरक र सामुदायिकको पाठ्यक्रम फरक भनेर आयो।
भनेपछि
के भनेर आउन मिल्छ भन्दाखेरि ल हामी अनुगमन गर्छौँ, त्यसको लागि त पाठ्यक्रम विकास केन्द्र छ त। पाठ्यक्रम विकास केन्द्रले कुनै पनि पाठ्यक्रम पास गर्दाखेरि मन्त्रीको अध्यक्षतामा बसेर पाठ्यक्रम पास गर्ने हो होइन। भनेपछि यो राष्ट्रपतिबाट वाचन गराउने भनेको त यसले जनतालाई भ्रम दियो छर्यो के, त्यसकारण यो 66 चाहिँ खारेज हुनुपर्छ भनेर मैले राखेको संशोधन हो। योभन्दा अरू पनि धेरै नै संशोधनहरू छन्, तर यसमा एकदम चित्त नबुझेको यो दुईटा हो।
यो अहिलेको नीति तथा कार्यक्रममा सरकारी विद्यालय प्रोत्साहन गर्ने धाराहरू छैनन्, आधारहरू छैन, त्यसो भए योजनाहरू छैन।
जति चाहिने हो है। ल म तपाईँलाई अर्को उदाहरण पनि दिन्छु होइन। तपाईँको यसमा अर्को एउटा दफा के छ भन्दाखेरि विश्वविद्यालयहरूले चाहिँ नि शिक्षकहरूको बैङ्क राख्ने भन्छ होइन। त्यो काम भनेको को को शिक्षक हुन्, करारको शिक्षकहरूको को लिस्ट हो, त्यो त हाम्रो संविधानमै लेखेको छ नि। शिक्षा सेवा आयोग काम गर्ने त उसले होला नि त होइन। विश्वविद्यालयसँग मिलेर हाम्रो ट्रेनिङ गर्ने होला होइन, प्री सर्भिस ट्रेनिङ अथवा उहाँले पढाइराख्दाखेरि पेडागोजिकल ट्रेनिङ त्यस्तो गर्ने होला नि त होइन। त्यस्तो त आएको छैन। जुन कुरा जति स्रोत र जति परिमार्जन सब यो शिक्षा क्षेत्र ध्वस्त भएको त राजनीति छिरेर हो होइन। हरेक पार्टीले आफ्नो दलगत सङ्गठन बनाएर हो। जबसम्म त्यो हटाउँछु भनेर यो दुई तिहाईको सरकारले कन्फर्म गर्दैन, यो हुनेवाला छैन।
एउटा अहिले चर्चाको विषयवस्तु बनेको छ। अर्को कुरा के छ भन्दाखेरि अब चाहिँ विदेशमा जस्तो नेपालमा पनि युवाहरूलाई भनौँ न केही सीमित घन्टा काम गर्न सकिने वातावरण बनाएको छ अहिलेको सरकारले, पार्ट टाइम जब भनौँ न त्यो बनाएको छ भन्ने किसिमको यो विषय चर्चाको विषय बनेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ, के छ त्यो बारेमा अलिकति जानकारी दिनु।
यस्तो त्यो तपाईँको इन्टर्नसिपको प्रावधान छ होइन, र तपाईँले आवरली पेको प्रावधान राखेको छ होइन। आवरली पेको प्र्याक्टिस अहिले नभएको चाहिँ होइन, अहिले पनि भएको छ होइन।
त्यो सम्भव छ हाम्रो देशमा?
सम्भव नहुने त कुरै छैन होइन। त्यसको लागि गर्नुपर्ने भनेको तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट हो, को को मान्छेले कति सिफ्टमा काम गर्छ भन्ने हो होइन। हरेक दिन 8 घन्टा काम होइन कि हरेक दिन म 3 घन्टा 10 बजेदेखि 1 बजेसम्म यो मान्छेले काम गर्छ भनेर विद्यार्थीहरूले क्याफेहरूमा अहिले पनि हामीलाई लाग्छ यो प्र्याक्टिसमा छैन कि अहिले पनि तपाईँको काठमाडौँको धेरै क्याफेहरूमा जानु यही सिस्टम छ नि होइन। बिहानमा मर्निङमा कलेज जानुहुन्छ अनि दिउँसोको सर्टेन घन्टा काम गर्नुहुन्छ अनि घर जानुहुन्छ नि, यो प्र्याक्टिस नभएको होइन कि, तर यसलाई व्यवस्थित गर्नुपर्छ होइन एउटा। दोस्रो, यो इन्टर्न्सहरूको लागि यो संशोधन पनि थियो, तर यो पहिला एनडिएसको कार्यक्रम जुन थियो नि हाम्रो होइन, मास्टर्स गरेर विद्यार्थीहरूले चाहिँ नि गाउँ गाउँमा गएर पढाउनु पर्ने, त्यहीबाट प्रेरित भएर यो प्रशिक्षार्थी कार्यक्रम मैले पनि ल्याएको थिएँ होइन। त्यति बेला त एकदम घमासान हुँदैन भनेर विरोध भयो होइन। त्यो इन्टर्नसिपको कार्यक्रम मैले देख्दाखेरि म खुसी छु, तर यसको लागि चाहिने कार्यविधि चाहिँ नि प्रपर बनाउनु पर्यो, सबैजनाले समान अवसर पाउनु पर्यो। र यो अहिले यो सिटिभिटीमा एउटा रोग छ कि ओजिटी भन्छ, अन the job training, त्यसमा गएर हाजिर भए पुग्छ। त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ नि लर्निङ आउटकम ठ्याक्क राखेर मैले यो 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 कुरा चाहिँ सिक्छु, सिक्नै पर्छ होइन। त्यो सिक्नको लागि सुपरभाइजर र त्यो प्रशिक्षार्थी दुवैले चाहिँ नि एउटा के भन्छ अलमोस्ट अग्रिमेन्ट गरेर जसरी कन्ट्र्याक्ट गर्छौँ नि होइन, त्यही लेभलको चाहिँ जानुपर्छ। यो कार्यविधि राम्रो बनाएर सबैलाई समान अवसर र लर्निङको आउटकममा गर्ने हो भने चाहिँ यसले गजब रिजल्ट दिन्छ होइन। किनभने हाम्रोमा काम सिकाउनु पर्ने धेरै ठाउँहरू छ, तर त्यसको लागि चाहिँ राम्रो कार्यविधि चाहिँ चाहिन्छ।
अहिले आजभन्दा 1-1.5 महिना अगाडि विद्युत प्राधिकरण त्यत्रो अरबौँ नाफामा हुन्छ र अहिलेको नवनियुक्त प्राधिकरणका कार्यकारी निर्देशक आइसकेपछि होइन हजुर हामी त घाटामा छौँ, 10 अर्ब ऋण दिनु पर्यो हजुर विद्युत प्राधिकरण चलाउनको लागि, नत्र कसरी चलाउने गाह्रो भयो भन्ने किसिमका उहाँले श्वेतपत्र जारी गर्नुभएको छ। यो राष्ट्रिय इस्यु बनेको छ, यसमा यहाँले कसरी हेर्नु भएको छ?
यो एकदम बोलीचालीको भाषामा भन्दाखेरि हाम्रो धेरैवटा निकायहरूको अडिट कसले गर्छ? अडिटर जेनरलले, महालेखा परीक्षकले होइन। महालेखा परीक्षकले यसको क्ल्यारिटी दिनुपर्छ होइन। पहिल्यैदेखि समस्या थियो भने कुलमान भन्ने मान्छे त क्या गजब रहेछ, सबै कुरा लुकाउन सक्ने होइन। त्यो त कन्स्टिट्युसनल बडी होइन होइन, यो संवैधानिक आयोग हो। त्यसमा त उहाँहरूले जिम्मेवारी पहिला लिनु पर्यो र उहाँले भन्नु पर्यो यसमा पहिलादेखि त्रुटि हो, यो वर्ष मात्र त्रुटि हो, पहिलादेखि बढ त्रुटि हो भने उहाँले किन नसमात्नु भएको हो? यसको जिम्मेवारी चाहिँ कसै न कसैले पहिला मैले सोध्ने, हामी सबैले सोध्ने, किनभने हामी सबैजना चार्टर्ड अकाउन्टेन्ट होइन, हामी सबैजना चार्टर्ड अकाउन्टेन्ट होइन होइन।
योभन्दा अगाडिको
त्यसकारण हामीले यो संवैधानिक आयोगहरूलाई ट्रस्ट गरेर, विश्वास गरेर उहाँहरूले चाहिँ नि राम्रो लेखा परीक्षण गरिरह होला, अडिट गरेर होला, हाम्रो असम्पसन हो। फर्स्टमा प्रश्न त्यहाँ सोधिन्छ, हामीले सोझाउनु पर्ने पहिलो त्यहाँ हो। त्यहाँबाट होइन यो के भन्छ लस होइन प्रफिटमै छ भने त्यसपछि यो श्वेत पत्र जारी चाहिँ नि किन गरिएको त भनेर दोस्रो प्रश्न त्यहाँ सोध्नुपर्छ। अब टेक्निकल विषयमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ यो एउटा चाहिँ नि हाम्रो एनएफआरएस हुन्छ होइन, एउटा चाहिँ नि हाम्रो ट्याक्स पर्पसेसको लागि तपाईँको डिप्रिसिएसन हुन्छ होइन। तपाईँले भर्खर कम्पनी खोल्नुभयो, तपाईँले क्यामेराहरू किन्नुभयो होइन, तपाईँलाई 5 वर्षमा यसको असल त्यो डिप्रिसिएसन लिएर 20%को रूपमा 5 इयर्स के भन्छ 5 गुड लाइफ छ तपाईँको एसेटहरूको भनेर ट्याक्स कम हुन्छ नि त, तपाईँको ट्याक्स बढी देखायो भने होइन, 20% अलाउ गर्छ। तर तपाईँको यो क्यामेरा 5 वर्षमा त बिग्रिँदैन होइन। र नेपालको जति पनि हाइड्रो प्लान्टहरू छ त्यो हाइड्रो प्लान्टहरू तपाईँको 25 वर्ष 30 वर्षमा त नेपाल सरकारलाई फिर्ता गर्नुपर्छ भन्ने छ। त्यसको युजफुल लाइफ त 25 वर्ष होला होइन, डिप्रिसिएसन त त्यो अनुसार होला। अनि डिप्रिसिएसन भनेको चाहिँ तपाईँको क्यास बेस्ड के भन्छ एक्सपेन्स होइन के, डिप्रिसिएसन लिएर तपाईँको क्यासमा फरक पर्दैन होइन। त्यसैले फर्स्टमा चाहिँ नि प्रफिट लसमा केले फरक पर्छ, तपाईँको डिप्रिसिएसनले फरक पर्छ होइन। त्यो 20% ट्याक्स डिप्रिसिएसन लियो भने त्यसमा कम प्रफिट हुन्छ, कम प्रफिट देखिन्छ। र त्योभन्दा फरक चाहिँ तपाईँको क्यास हो। तपाईँको कम्पनी प्रफिट र लसमा हुनसक्छ, तपाईँसँग क्यास हुनसक्छ नहुनसक्छ। हाम्रो यो हाइड्रो सेक्टर कस्तो छ, सुक्खा याममा हाम्रो पहिलो के हुन्छ, हाम्रो कन्स्ट्रक्सन छिटो हुन्छ, त्यसैले कन्स्ट्रक्सनको पेमेन्ट गर्नुपर्ने हुन्छ। सुक्खा याममा हामी इम्पोर्ट पनि गर्छौँ, इम्पोर्टको पनि तिर्नुपर्ने हुन्छ। त्यसले के गर्छ, क्यास बढी चाहियो भनेर प्रेसर दिन्छ। तर वेट सिजनमा वर्षायाममा हाम्रो उत्पादन बढी हुन्छ र हामीले एक्सपोर्ट पनि गर्छौँ, हामी बेच्छौँ पनि होइन। त्यसमा हाम्रो औसत कलेक्सन के, अनि त्यो एनइएले त हामीसँग पैसा उठाउँछ पनि होइन। बर्खायाममा कति उठाउँछ, सुक्खायाममा कति उठाउँछ, मलाई जहाँसम्म लाग्छ 9 अर्बदेखि 12 अर्ब यो डिफ्रेन्स छ। भनेपछि यो भनेको क्यास म्यानेजमेन्टको पनि कुरा हो होइन। कुन बेला पैसा आउँछ होइन, कुन बेला मैले पैसा नभएको बेलामा म्यानेज कसरी गर्ने होइन, यो म्यानेजमेन्ट स्किल्सको पनि कुरा आउँछ है टेक्निकली जाँदाखेरि। त्यसपछि यो मलाई जहाँसम्म लाग्छ 2068 हो कि कुन बेला एकचोटि 27 अर्ब जतिको कति राइट अफ भएको थियो कि होइन, यो बाबुराम भट्टराई हुँदाखेरिको होइन, त्यो राइट अफलाई फेरि पुल ब्याक गरेर त्यो लस देखाएको हो कि होइन। त्यसपछि अर्को यसको त हरेक वर्ष अडिट भइरहेछ होइन। भनेपछि मैले फेरि पनि मेरो फर्स्ट स्टेपमै गएँ, महालेखा परीक्षकले यसको उत्तर दिनुपर्छ।
तर मैले अब एउटा अर्को नागरिकको प्रश्न राखेको छु, तर नागरिकहरूले के भनिराखेका छन्, हितेन्द्र शाक्यमाथि के आरोप पनि लगाइराखेका छन् भन्दाखेरि होइन, अब कुलमान हुँदाखेरि चाहिँ राष्ट्रका हितमा काम गरेको थियो, अब इन्भर्टरहरूको व्यापार बढेको थिएन र अहिले इन्भर्टरहरूको व्यापार बढाउनको लागि यो सरकारको मिलीभगत हो भनेर किसिमका प्रश्नहरू उठेका छन्। यसमा चाहिँ धारणा के छ?
हेर्नु, यो म फर्स्टमा चाहिँ नि एक्चुली त्यो जुन मैले भनेँ नि होइन, महालेखा परीक्षकको फर्स्टमा धारणा सुन्न चाहन्छु। त्यसपछि यसमा के पनि हो भन्दाखेरि सदनमा पटक पटक उठेको बक्यौता उठायो कि उठाएन भन्ने होइन। तपाईँसँग अघिकै टेक्निकल लाइनमा जाँदाखेरि तपाईँसँग रिसिभेबल हुन्छ नि त होइन। तपाईँले के यो माइक्रोफोन बेच्यो तर जसले तपाईँसँग किन्यो उसले पैसा नतिरेको पनि हुन्छ होइन।
अनि त्यसमा पनि भनिराखेका छन् ऋण गाड्नुभन्दा बक्यौता उठाउनुपर्छ 22 अर्ब भनेर नागरिकले भनिराखेका छन्।
हो एक्ज्याक्टली होइन, त्यो पनि भएको हो कि होइन। यसको लागि मैले चाहिँ के अनुरोध गर्छु भन्दाखेरि टेक्निकल विषयमा टेक्निकल मान्छेसँगै प्रश्न सोध्नुपर्छ। तपाईँको सांसदहरू कतिजना चार्टर्ड अकाउन्टेन्ट छन् होइन, यो प्रपर क्यास फ्लो म्यानेजमेन्ट यसरी गर्न सकिन्छ भनेर भन्न सक्ने। त्यसैले म फेरि भन्छु, यसको लागि म दुईटा निकायलाई जिम्मेवारी दिन्छु। पहिलो महालेखा परीक्षक, उहाँले भन्नु पर्यो यतिका वर्षसम्म उहाँले त अडिटमाथि अडिट गरिराख्नु भएको छ, यदि साँच्चै लुकाएको थियो भने त उहाँले समात्नुपर्ने, यसको जिम्मेवारी त महालेखा परीक्षकले लिनुपर्छ। यदि होइन महालेखा परीक्षकले होइन यो चाहिँ होइन, यो के भन्छ आइआरडीले नै यसको ट्याक्स एट सम इयर 8 अर्ब हो भनेर भनेको छ भने चाहिँ नि त्यसपछि यो श्वेतपत्रको चाहिँ नि त्यसपछि चाहिँ नि हामीले पोलिटिकल क्वेसन गर्ने हुन्छ है।
हस्, धन्यवाद।
हो नि। तपाईँको घरमा मतलब यो महिनाको उठेको पैसा तिर्दिन भन्यो भने विद्युत प्राधिकरणको आम्दानी होइन भन्न पाइन्छ? तपाईँलाई त जसरी लिन्छ उसले, लाइन काटेर, तार काटेर, जरिवाना लगाएर, ब्ल्याकलिस्टमा हालेर भयो भने लिन्छ, लिइराखेको छ। हाम्रा गाउँका कुटानी पिसानी मिलका सबैलाई कारवाही गरेको छ नि त, सिज गरिदिएको छ भन्दा त्यसरी हेर्दा कुलमानजीले हिजो भनेको कुरा के भने त्यो आम्दानीमा छ र त्यो उठाउनुपर्छ, लिनुपर्छ भने हो नि, त्यो पैसालाई होइन भन्ने अहिले चाहिँ यो प्रपञ्च गर्न खोजिएको छ। त्यो चाहिँ डे फर्स्टदेखि हामीले संसदमा नि भनेका छौँ। अहिले पनि तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने बक्यौता जे छ त्यो बक्यौता पैसा उठाउनुपर्छ। अरू ऋण खोज्ने र अरू नयाँ के प्रयोजनका लागि ऋण मागेको, ऋण लिनै हुँदैन भन्ने कुरा त होइन, किनभने
भनेपछि 10 अर्ब ऋण माग्नु हुँदैन त्यसो भए। पैसा छैन हजुर, पैसा छैन, महसुस पनि बढाउनु पर्यो, ऋण पनि दिनु पर्यो, 10 अर्ब भनेका छन्।
मुनाफा आर्जन गर्ने उद्देश्य राखेका कम्पनीहरूले ऋण ट्रान्जेक्सन गर्नुपर्छ, लोन लिनुपर्छ, यो नीतिगत हिसाबले कुरा। तर लोन अब कार्यालय सञ्चालन, व्यवस्थापन, कर्मचारीका तलब भत्तामै लोन लिएर चाहिँ आएका दिनदेखि नै त्यसरी चाहिँ चलाउने यदि अहिलेको नयाँ कार्यकारीले सोच्नु भएको हो भने यो त केही महिनामै धाराशायी हुन्छ, त्यसलाई वर्ष कुर्न पनि पर्दैन, केही महिनामै धाराशायी हुन्छ। यदि उहाँले अहिले लिन खोज्नु भएको लोनले नयाँ प्रोडक्टिभिटी काम गर्न खोजेको हो भने त्यो स्वागतयोग्य कुरा हो। तर दिनानुदिनको प्रशासन सञ्चालन गर्ने र कर्मचारीको तलब भत्ता अरू टिएडिए खुवाउनेतिर सोचेको हो भने हामीले सोच्नु पर्यो कि नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाइदिएछ। अरू जो रुग्ण उद्योगहरूको जे हालत हो त्यही हो। तपाईँ हेर्नु न, गोर्खाली टायरको प्रत्येक दसैँ आए पछाडि त्यहाँ पैसा खुवाउने हो।
भनेपछि एउटा मात्र नाफा भएको विद्युत प्राधिकरण अब त्यसो भए टाँटफल दिने भयो होइन?
धेरै विरोधका लागि मात्रै विरोध गर्दा त मिठो नहोला, तर मैले अन्तर्यमा उहाँले अहिले जारी गरेका श्वेतपत्र हेर्दाखेरि चाहिँ त्यो विरोधाभासपूर्ण छ, कहीँ अन्यलतापूर्ण छ। र मलाई के लाग्छ भने हितेन्द्र शाक्यजी त्यस्तो मान्छे होइन, किन उहाँले त्यस्तो गर्नुभयो? अब यसको अन्तर्यमा अलिकति बुझ्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, तलब भत्ता खुवाउन र आन्तरिक व्यवस्थापनका लागि नै ऋण लिन खोजेको हो भने यो विडम्बनापूर्ण कुरा हो। किनभने उसले त आफ्ना उठाउन पर्ने बक्यौता उठाउनु पर्यो, कमाई कसरी हुन्छ त्यसलाई चाहिँ बढ्ताभन्दा बढ्ता कमाई गर्ने, सञ्चित गर्नेतिर सोच्नु पर्यो। कमसेकम आफ्नो संस्थालाई त आफ्नै खर्चबाट सञ्चालन गर्नु पर्यो नि, त्यसपछि अरू नयाँ के गर्ने भन्ने सोच्नु पर्यो। यसरी हेर्दा उहाँहरूकोमा त्यो सही नियत देखिएको छैन। यदि त्यसैतिर गएको हो भने यो त नेपाली जनताले छोडिदिन सक्दैन।
तपाईँहरूको आलोचनालाई प्रतिकार गर्दै हिजो पनि तपाईँका पार्टीका अध्यक्षले बोलेको कुरालाई प्रतिकार गर्दै आज सत्तापक्षका सांसद योगेश भट्टराईले एउटा कर्मचारी हटाउँदाखेरि प्रचण्डको मुटुमै गोली हाने जस्तो हो भन्ने किसिमको अभिव्यक्ति दिनु, यसलाई कसरी हेर्नु?
पहिलो त संसदको बहस हेर्दा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामीले जवाब नेपाल सरकारसँग मागेको, नेपाल सरकारले तयार पारेको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत सम्मान्य राष्ट्रपतिज्यूले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको। हामी प्रतिपक्षले या सत्तापक्षकै मान्यजीहरूले पनि प्रश्न गर्नुभएको छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने होला नि। अहिले त हामी संसदमा बहस गरिराखेका छौँ। त्यसैले मेरो सत्तापक्षका मान्यजीहरूलाई तपाईँहरू मार्फत के अपिल छ भने नीति कार्यक्रममा थप केही रचनात्मक सुझाव सल्लाहहरू आलोचना छ भने भाग लिनुहोस्, भएन भने प्रतिपक्षका चाहिँ दल नेताले हामीहरू सांसदले दिए उठाएका सवालहरूको प्रश्नको उत्तर दिने त प्रधानमन्त्रीले हो, नेपाल सरकारले हो, सांसदले होइन। सत्तापक्षका सांसदहरूले हाम्रो जवाफ दिने होइन नि, हामीले जवाफ उहाँहरूलाई मागेका छैनौँ नि। त्यसैले त्रुटि
उहाँले त यति पनि भन्नुभयो, तपाईँहरूले सेनापति हटाउनु भयो, हामीले एउटा कर्मचारी हटाउन नहुने भन्ने किसिमको पनि अभिव्यक्ति आयो।
म यसरी मुखतोड जवाफ र सवालको जवाफ या दन्त मञ्जन गर्नमा त्यति इन्ट्रेस्ट राख्दिनँ। तर मेरो कुरा के छ अहिले पनि सत्तापक्षका मान्यजीहरूलाई भने रचनात्मक सल्लाह सुझावहरू छन् भने त्यो सल्लाह सुझाव दिनुहोस्। अमुक नेता र चाहिँ कसैलाई खुसी पार्नका लागि आफ्ना करियरलाई बन्दगीमा नराख्नुहोस्। र हामी अरू पनि के भन्न चाहन्छौँ भने जवाब सत्तापक्षका मान्यजीहरूले दिने होइन, जवाब नेपाल सरकारले दिने हो, सामान्य प्रधानमन्त्रीजीले आएर दिने हो। त्यसैले चित्त बुझेको छ भने यो नीति कार्यक्रम सुन्दर छ, राम्रो छ भनेर समर्थन गर्नु न, त्यो पाइयो नि। विरोध गर्नुपर्छ भनेर हामीले भनेको छैन नि, समर्थन गर्दछु, यो एकदमै राम्रो छ, यसकारण राम्रो छ भनेर तर्क गर्न पाइयो नि, तब न बहस हो संसदभित्र। तर संसदलाई त कस्तो भयो भने आफ्नो लय बिगारेर संसदीय दलको बैठक राखेर यसो बोलेस् भनेर आफ्ना मन्तव्य तयार पार्ने अनि ती मन्तव्यमा चाहिँ लेपन लगाएर हामी सत्तापक्षलाई गाली गर्ने भने त्यो सांसदको हैसियत होइन, संसदको गरिमा पनि होइन। संसदलाई जीवन्त बनाउनुपर्छ, त्यो भनेको तथ्य तथ्याङ्कका आधारमा तर्क बजार्नुपर्छ। त्यसो गर्नका लागि म सबै सत्तापक्षका मान्यज्यूहरूलाई अपिल गर्न चाहन्छु तपाईँहरू मार्फत। जवाफ दिनका लागि त हामीले नेपाल सरकारलाई मागेको, सम्बन्धित मन्त्रीहरू र मूलत सम्मान्य प्रधानमन्त्रीजीले यसको जवाफ दिनुपर्छ।
अस्ति एउटा अन्तिम प्रश्न, जस्तो पोखरा र भैरवा विमानस्थलमा भ्रष्टाचार भयो भनेर ठुलो कुरा चर्कियो, आवाज उठिराखेको छ। अब अस्ति लेखा समितिमा पनि यो कुरा चर्कियो, यो अहिले राष्ट्रिय इस्यु बनेको छ, त्यसमा 10 खर्बभन्दा माथिको भ्रष्टाचार भयो भन्ने कुरा आएको छ। तपाईँहरूले यसलाई कसरी मध्यनजर गर्नुभएको छ?
अब उपसमितिले त्यो कुरा किटान गरेर समितिमा दियो नै, समितिमा भएको छलफलको लाइभ तपाईँहरूले प्रसारण गरि नै सक्नुभयो, हामी सबैले हेऱ्यौँ नै।
तपाईँहरूको व्यक्तिगत धारणा त
अब यति गम्भीर रूपमा यो प्रश्न उठेपछि भ्रष्टाचार भएको हो भने पनि निकै गम्भीर कुरा भयो, भ्रष्टाचार भएको छैन भने नि सम्बन्धित मतलब पदाधिकारी मन्त्रीहरूलाई त अन्याय हुन्छ नि। त्यो अन्याय चाहिँ न्यायमा साबित गर्नका निमित्त पनि निष्पक्ष रूपमा छानबिन गर्न जरुरी छ। अब दुईटा विकल्प हो समितिसँग, कि त समितिले आफैले राम्रोसँग यसको छानबिन गरेर को को दोषी हुन् दोषी ठहर गर्नु पर्यो। यदि समितिसँग त्यो साधन स्रोत क्षेत्राधिकार छैन भने उसले चाहिँ सम्बन्धित निकायलाई दिन पर्यो। कि त अपराधसँग संलग्न छ भने सिआइबीले छानबिन गर्छ, कि त अख्तियारको चाहिँ दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। त्यसैले विलम्ब नगरिकन अहिले समितिमा जे चित्र देखिराखेको छ त्यो राम्रो भएन। त्यसले कतिपय सही नियतका साथ काम गरिराखेका मन्त्री र पदाधिकारीहरूलाई अन्याय पनि गर्छ, किनभने कसैले त गल्ती नगरेको नै हुनसक्छ नि। गल्ती नगरेका अमुक अमुक मन्त्रीका नाम लिएर मिडियाबाजी भएको छ, न्युज आएछ, आरोप प्रत्यारोप चलेको छ। भोलि अनुसन्धानले त्यो देखिएन भने त मान्छेहरूलाई आरोप मात्रै लाग्ने भयो, उनका चाहिँ कहीँ न कहीँ डामिने जस्तो भयो नि, त्यो गलत भइराखेको छ।
विलम्ब नगरिकन उपसमितिको सुझावलाई, प्रतिवेदनलाई स्वीकार गरेर आफूले गर्न सक्छ अनुसन्धान गरे भयो, आफूले गर्न सक्दैन भने राज्यका निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका ती आयोगहरूमा तुरुन्त छानबिनका लागि चाहिँ प्रतिवेदन पठाइदिने कुरा न्यायोचित हुन्छ र त्यसबाट जे अनुसन्धानको रिपोर्ट आउँछ त्यस अनुसार अगाडि जान्छ।
धन्यवाद।
धन्यवाद।
हामीले कसलाई टेरोरिस्ट भन्ने, कसलाई मित्र भन्ने? यो घटनामा मरे मान्छेहरू कालो गोरो सेतो यस्तो आतङ्क भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished, यसलाई सजाय दिनै पर्छ। अन टप अफ that हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ, हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँमाथि म एउटा रिटायर्ड एउटा सिपाही हुँ। म भन्छु हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल रोइरहेछन् सांसदमा। What is this? कसको लागि यो? तपाईँको गभर्मेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी did it. इन्डियालाई खुसी पार्नलाई, तपाईँको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले पनि कुदिरहेछन्, it is for whom? Remember your तपाईँको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ, तपाईँहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947को ट्राइपार्टे सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएका कुरा छैन यहाँ। हो, इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईँहरूले सोलो ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौँ लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्, तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस् र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जात धर्म you cannot say solo ढोलोमा को आतङ्कवादी कसलाई निकाल्न पर्ने, you are the terrorist. तपाईँले छानबिन बिना कसैलाई बात लानु, you are the terrorist. Terrorist भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। Look at the definition of terrorist. अर्को कुरा, तपाईँहरूले यो के अरे हाम्रा देशभित्रका थुप्रै रेफ्युजीहरू छन् यहाँ, इरान, तपाईँको इराकदेखिका करिब करिब 10-11 देशका रेफ्युजी रहेछन् यहाँ। यिनका तपाईँको सुरक्षाको लागि तपाईँहरूले जे पाए त्यही नबोल्नुहोला। र अर्को कुरा मैले तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने, हामी सार्कको चाहिँ तपाईँको अध्यक्ष हौँ, अर्काले लिन मानेन। यो देशको स्ट्यान्ड के हो? अस्ति चौथाइ हो कि मानव पाथी आउनुभयो इन्डियाबाट, त्यतिखेर यो तपाईँको चुइएको छ कि यो चिजहरू एउटा वार डिप्लोमेसी अथवा यो तपाईँको पाकिस्तानमाथि हान्नेको बेलामा चुप लाएर बस्थे भन्ने एउटा डिप्लोमेसी थियो। यसरी सुख पाइँदैन। तपाईँलाई खाने बाघले मलाई खान्छ, त्यो बिरालोले मुसो खान्छ खान्छ, मुसोले बिरालो खान सक्दैन। It's a rotation. यो देशको स्ट्यान्ड के हो? बुद्धिजीवीका स्ट्यान्ड के हो? तपाईँहरू नागरिक समाजहरू हुनुहुन्छ भने अहिले हाम्रो दीक्षित कमल उहाँले भने जस्तै केही गरौँ, के भनौँ, हामी कुवेतको जस्तो, हामी के अरे यो कतारको जस्तो शान्तिप्रिय शान्तिको लागि पहल गर्ने देश हुनुपर्छ।
हामी सिङ्गापुर जस्तो तपाईँको ट्रम्प र तपाईँको उत्तर कोरियाको को आउने हामी हुन सक्नुपर्छ। तर हामी कसैको लागि हामी यहाँ बलिदानीमा हामी जानु हुँदैन। अब मैले तपाईँहरूलाई अलिकति मलाई बोल्न दिनुहोस्। तपाईँको देश पनि यस्तो आतङ्कबाट पटक पटक तपाईँको सफर कन्ट्री हो। 2007 सालको सरकार राणा थियो। Yes, but that was the regime. That is the constitutional regime. You could say that was, अब त्यो तपाईँको के थियो, के अरे अटोक्राट थियो, के थियो, I damn clear. तर त्यसलाई ढाल्न कुन देशमा तपाईँको हात हतियार तालिम दिएर कहाँ हार्भेस्ट गरियो? त्यसपछि 1961मा ओलाङचुङ गोलादेखि बझाङसँग तपाईँको हतियार लिएर तपाईँको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे, त्यो कुन देशले पठायो? Can you speak? Could you speak? Which country was that? त्यसपछि आएर तपाईँले 46 सालको कुरा गर्नुहोस्। That was political terrorism. भारतका पूर्व प्रधानमन्त्री आएर के चाक्सीबारी कि के बारीमा आएर तपाईँहरू इन्डियामा गएर यसो गर्न सक्नुहुन्छ? Who gave that permission that तपाईँको यति हेपेको छ इन्डियाले? That was political terrorism. चन्द्रशेखरका पुच्छर भएर हाम्रा नेताहरू मैले ल्याएँ के अरे। I am not against of democracy है। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। त्यसपछि आउनुहोस् तपाईँहरूले the Maoist war, so called war, who harvested the Maoist terrorism at that time in the India, who supported by the weapons and money and many things in the India. That was against the Nepal. That was the regime either ruled by the king or anybody, but that was the constitutional government. त्योभन्दा अगाडि तपाईँको खम्पाहरूलाई तपाईँको हतियार दिएर 31 सालको कुरा हो यो, नेपाली मारेर तपाईँको मुनाङ मुस्ताङमा मित्र राष्ट्र चीनमाथि हान्न लाउने ठोक्ने, who did that thing? तपाईँलाई पर्दा आतङ्कवाद हुने मेरो लागि चाहिँ त्यो तपाईँको वरदान हुन्छ भने it's not the just. I am talking from the point view point from the human rights, international securities norms and values. अब अरू कुराहरू सर, या you're human राइटको एक्टिभिस्ट हुनुहुन्छ, ठुलो नेताहरू हुनुहुन्छ, के इन्डियन जनरल त्यो के एसके मेहता आएर नेपाल टुक्राउने कुरा गर्न पाउँछ? That is terrorism. Who is S त्यो के मुनि, त्यो एसटी मुनि नेपाली सेनाले कति हजार मार्यो भनेर अस्ति धुलिखेलमा बोलेको होइन त्यो। Who is the hell that is? That is terrorism for us. हेर्नुहोस् मित्रहरू, तपाईँले चाहे पाकिस्तान, चाहे चिन, चाहे इन्डियाको छुट्याउने कुरा नगर्नुहोस्। एक मधेस एक प्रदेश नभन्नुहोस्। It's my country. Any Indian doesn't have that right. On top of that एउटा तपाईँहरूलाई नजिर म सुनाउँछु। 2013 कि 12मा सेक्युरिङ एसिया भन्ने एउटा सेमिनारमा लन्डनमा तपाईँको करिब 100 देशका त्यहाँ जनताहरू तपाईँको उहरू आए। म पर्सनल क्यापिटलबाट I was महासेनानी, I went there. मेरो बोल्ने तपाईँको एउटा पत्र थियो, मैले प्रेजेन्ट गर्नु पर्थ्यो। मभन्दा अगाडि त्यो एसके मेहता थियो, मेजर जनरल। उसले बोलेको पाकिस्तानलाई भन्दा मेरो देशलाई अपर टुरिज्ममा राखेर बोल्दै थियो। हेर्नुहोस् त, ए त्यो ओपन के गर्यो अरे, प्लेन हाइज्याक, यो ज्याक त्यो ज्याक, my goodness, हामीले चाहिँ मुस्लिमको हार्बर गर्यो, त्यो गर्यो। इमिडिएट आफ्टर मेरो पालो थियो, मेरा बोल्ने कुरा च्यातिदिएर I start speaking. त्यसलाई मैले यस्तो भने, यस्तो भने, यस्तो भने, अनि पछि त मलाई तेरो चिफ साहब छत्रमानलाई भन्, तेरो बाउलाई भन्, त्यसो भन्न पाइन्छ कुनै मित्रले? कुनै त्यो मेजर जनरल जस्तो मान्छेले आएर कसैलाई उक्साउन पाइन्छ? नाकाबन्दी लाउँदा यो ठिक भन्न पाउँछ? कुनै नेपालको मेजरले गरेर बोल्न सक्छ? तपाईँ पत्रकारले गरेर बोल्नुहोस् त कुनै पनि देशको विरोधमा। यो के हो Nepal? Who controls it? This is our pride. चाहे तपाईँ यो देश एउटा गरिब होस्, धनी होस्, लुलो होस्, लङ्गड होस्, तपाईँका पिता पुर्खाका तपाईँको योगदान छ देशमा। मधेसको छ, पहाडको छ, हिमालको योगदान छ देशमा। कुनै एक वंश कुनै जातको छैन। तर you should have pride. I salute Indian medias, I salute Pakistan medias, because you love your national security. कसैले पनि पर्दाखेरि त्यहाँ देशको कामको विरोध गर्दैन हाम्रा जस्ता। हेर्नुहोस् त कति जात्रा गर्छन् यहाँ। अहिले पाकिस्तानको टेरोरिजम होस् अथवा के को विषयमा पाकिस्तानले बोल्ने सबैको एउटै कुरा छ। त्यहाँका तपाईँका प्रोफेसरको एउटै कुरा छ त्यहाँ। इन्डियाको हेर्नुहोस् एउटै कुरा छ। तर दुर्भाग्य हामी दाने दानेमा खाने क्या नाम लेखा है, खाने के नाम लेखा है। प्रेम सिंह पनि त्यही होला सायद।